छोड्नेवाला छैनौँ। हामीले दुःख गरेर खाएको छौँ सर। यहाँ बाँदर गाड्न पऱ्यो भने यही जिन्दगी जानु, हामी अब महिला जानुपर्छ। ल हेर्नु, सेक्रेटरीहरू यहाँ कुनै पनि आउँदैनन्, हामीले जानुपर्छ त्यहाँ गाड्नलाई। हेर्नु, ती छोराछोरीलाई हामीले लगेर त्यति गरेर मानव उब्जिएर लगेर खाएर तपाईँहरूको जस्तै छोराछोरी हुन् ती पनि ठुलो ठुलो हुला भएर भन्ने एउटा योजनामा हामीले पनि स्कुलमा भर्ना गरेको होला, स्कुलमा खाना दिएको होला, कति गरेको होला। यिनीहरूलाई अहिले पोल्टो भरेपछि यिनीहरूले खुसी भएर यी जेसुकै गरौँ, यी झाडु लाउने हुन् भनेर हामी घर दिँदैनौँ। उनीहरूका स्वान छोरा चाहिँ ठुलो महलमा पुर्याउने त इच्छा छ, हाम्रो पनि त्यही छ। हामीले त सकेनौँ, हामीले त झाडु कुचो लाएर पनि त्यो छोराछोरी त महलमा पुर्याउनु पर्यो नि त, बालबच्चा हामीले पाल्नु पर्यो नि त। अहिले यहाँ भित्र नआइज, भित्र भर्खर हाम्रो सुरु हो। 21 दिनसम्म हामीले धैर्यता भएर बस्यौँ। हामी 21 दिनसम्म कस्तो पीडा भएको होला। एक शब्द ल कार्यकारी सरलाई, सचिव सरलाई, यहाँ हुने उपस्थिति हुने मान्छेहरूलाई हामीले केही नभनिकन हामी बस्यौँ। ल अब हामी सक्दैनौँ बस्नुलाई, सक्दैनौँ। हाम्रो दिनदिनैको काम गरेर महिनामा त अब गोजी भएर गएर फेरि कोठा भाडा बुझाउने बेला भयो। खोइ यिनीहरूले फर्केर हेरेका छन् हामीलाई। अहिले त यहाँ नठरिया, अहिले त यहाँ नआइज, लु त कस्तो हुँदो रहेछ। भोलि गएर कोल्टो भएर लगेर स्वान छोरा छोरा दिँदा हाम्रो पनि त मम्मी तलब आएन, स्कुलमा फी माग्ने बेला भयो, ती छोराछोरीले भन्ने बेला भयो। हाम्रो पनि दया छ भने राम्रोसँगले दिउन् हामीलाई, हामी त्यसै छोड्नेवाला छैनौँ। हेर्नु, हामी नछोड्ने स्थिति पुगिसकेको छौँ, बाध्यता भइसकेको छौँ।
के आएन दिदी? खास के आएन तपाईँहरूलाई?
हजुर,
के आएन भन्नुभयो? तलब आएन भन्न खोज्या कि कस्तो?
कामै आएन, एक गतेदेखि कामै रोकिएको छ त, हाजिर रोकेको छ।
एक गतेदेखि काम भएन तपाईँहरूको?
हाजिर गर भनेर हामीलाई लहटै हिँड्छ। अनि घर भत्काउनु पर्यो, खालि आजभन्दा 7 वर्ष अगाडि घर भत्काउन साइन गर्दैन थियो कर्मचारीको भने घरबाट झुप्रो भत्काउन साइन गर्नुपर्छ भन्ने खुकुरी कम्पनीमा लगेर चोताउनको लागि हामीलाई यसरी महेश्वर राजवंशी अनिखेर त्यो सन्तोष कार्की यिनले हामीलाई कति 29-30 गते त्यसो गरे, 1 गतेदेखि त यहाँ हाजिरै रोकियो। हेर्नु,
कति समय अगाडिदेखि काम गर्नुहुन्थ्यो तपाईँहरूले यहाँ?
7-8 वर्ष भयो।
7-8 वर्ष भयो। अनि अहिले चाहिँ तपाईँहरूले गर्नु पर्दैन भन्ने कुरो आयो कि कस्तो हो?
हामीलाई
निकालेर आफ्नो मान्छे राख्नु पर्यो नि, अरू के गर्नु?
ए, तपाईँहरूलाई निकालेर, त्यही भएर तपाईँहरूको यहाँ यो एउटा
नयाँ भर्ती हुनु पर्यो। हामी
अदालतको आदेश कार्यान्वयन गर भने के हो?
हामीले अदालतबाट पनि हाजिर
हेर्नु, हामी जितेर आइसकेको मान्छे, सबै ठाउँबाट हामी जितेर आइसकेको।
अदालतमा जित्नुभयो, अदालतले चाहिँ के भनेर रहेछ खास?
तुरुन्त हाजिर लाउनु, काममा लाग्नु भनेको छ।
ए।
विकास कोषको नियमअनुसार स्यालेरी सुविधा दिनु भनेको छ।
ए, अदालतले चाहिँ भने
भइसक्यो। छैन,
अहिले
आज 11 बजीसम्म फाइनल थियो डिसिजन।
ए, अहिले तपाईँहरूको अहिले चाहिँ यहाँ हाजिर भएको छैन कि कस्तो?
छैन।
छैन। हाजिर नभएपछि तलब आउन्न होला है, के हुन्छ?
अब यहाँहरूलाई थाहा होला।
अब यहाँहरूलाई थाहा होला त्यो कुरो। उनीहरूलाई तलब आएर गोजी भएर बालबच्चा पाल्नुपर्छ भने हामीलाई पनि त्यही होला।
कति महिना भयो तपाईँको तलब नआएको चाहिँ?
हामीले विकास कोषबाट
विकास कोषबाट त 8 महिना 7 महिना भइसक्यो।
7 महिना भइसक्यो तपाईँले स्यालेरी पाउनु भएको छैन।
कहिले खुकुरी कम्पनीमा लगेर हालिदिया हुन्छ, कहिले सिटी भने हुन्छ, कहिले के के भने हुन्छ। हामी चिन्दैनौँ सर, हामीसँग प्रमाण छ। यी यहाँ हेर्नु, विकास कोषको प्रमाण हो। हामीले
देखाउनुहोस् त।
अपराध झुट बोलेर हामीले खाएको होइन, गदर काम गरेर खाएको होइन हामीलाई।
सदस्य सचिवको
हेर्नु,
कार्ड कहाँको भिराउनुहुन्छ विकास कोषको, आखिरमा कम्पनीको हो भनेर उहाँहरूले
लहटी लहटी साइन गरेर आउनुहुन्छ। तिमीहरू कम्पनीमा जान
साइन गरेर त्यहाँ माथि के लेखिन्छ त्यो
अनि तपाईँहरूलाई अस्थायी राखेको थियो होला नि त, होइन? के हो त्यो? अस्थायी थियो होला, तपाईँहरू थाहै हुनुहुन्न थियो होला, त्यो कारणले अब हटाउनु खोज्या हो कि के हो?
के अस्थायी भयो त्यो 7-8 वर्ष खाएपछि अब उमेर भएपछि चाहिँ कहाँ हटाउने हो र?
भनेपछि अब तपाईँहरूको यो एउटा के भन्नुभएको थियो है, यो आन्दोलन के कस्तो
कार्यान्वयन गर्ने हो?
त्यति हो, हाम्रो अरू केही पनि भनाइ छैन।
ल ल, तपाईँहरूको माग सुन्नुभयो होस् होइन, हामीले त के भन्नु,
सुने हुनु पर्यो सर, हामी पनि पीडितमा छौँ।
अदालतको आदेशै नमान्ने कस्तो हुनुहुन्छ त नि?
अदालतको आदेश मान्न सक्नुहुन्न नि, कस्तो खालको कार्यकारी के अरे सचिव हुनुहुन्छ? अब हेरौँ।
आदेश आएको चाहिँ कति समय भयो तपाईँहरूलाई अदालतबाट?
अदालतबाट आदेश आएको कति समय भयो तपाईँलाई?
पुस 5 गतेदेखि।
पुस 5 गते।
टोटल कतिजना हुनुहुन्छ पीडित?
कतिजना हुनुहुन्छ हजुरहरू पीडित चाहिँ? 37जना हुनुहुन्छ।
भित्र छ, उहाँ भित्र हुनुहुन्छ। त्यो चौरीभरि बस्यौँ, हिजोसम्म चौरीभरि बस्यौँ।
यो त हामीले पनि लगभग एक महिना भयो क्या तपाईँहरूको यो सुनेको होइन, लगभग एक महिना हुन थाल्यो है।
21 22 दिन
यो तपाईँहरूको पहिलेदेखि नै यता बाहिर पनि भनिराख्नु भएको छ तपाईँहरूले होइन, हामीले सुनिरहेको थियौँ।
बस
अझसम्म यो माग चाहिँ पुरा भएको छैन।
छैन।
यो के लाग्छ, यो अत्याचार हो कि होइन?
त्यहीबाट चार भएर हामीले यो काम गर्नु हामी अदालतबाटै सबै ठाउँबाट नमान्ने भएपछि अति भएर अनि हामी यो
अत्याचार हो नि, अदालतको आदेशै नमान्ने भने अत्याचार त हो नि, अत्याचारमाथि महा अत्याचार हो, यो दमन हो यो।
भनेपछि आफ्नो व्यक्तिहरू, आफ्नो चिनेको व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ यहाँ जागिर ल्याउने, तपाईँहरूलाई चाहिँ हटाउने, त्यही हो।
त्यही हो, हाम्रो 40जनाको ग्रुप थियो। आज 3जना उहाँहरू सदस्य सचिवको आफ्नो आफ्नो मान्छे भएर नियुक्ति सबै कुरा गरिसक्नु, हामीलाई मात्रै कुरा गर्नु भएको छैन क्या।
खाइसक्नुभयो, तिनजना खाइसक्नुभयो, सेवा
तिनीहरूले खाइसक्नु भयो।
एकैचोटि एउटै फर्म भरेर आएको मान्छे 3जनाले खाइसक्नु भयो, 3जनाले जे होस् पाइसक्नु भयो।
सुविधा नियुक्ति पत्र पाएर सेवा सुविधा पाउनुभयो। अब हामीलाई हेर्नुहुन्न ल, अब हामीलाई निकालेर उनीहरूको आफ्नो मान्छे को छ, उनीहरूलाई को यहाँ गर्न मन छ त्यही गर्न थाल्नु भएको हो। 7-8 वर्ष भयो हामीले दुःख गरेको, हामी अन्यायमा छौँ।
आफ्नो मान्छे बदल्नु भयो।
हेर्नु सरहरू, हामीलाई न्याय दिनुपर्छ, हामीले खान पाउनुपर्छ होइन। हाम्रो पनि अब उमेर जाँदै गयो, हामी पनि अन्त गएर अब खाने बाटो त छैन नि हाम्रो। हामीलाई अब काम पनि पाउनु हुँदा हुँदैको काम त छोडेर हामी जान सक्दैनौँ नि त। हामीले पनि बालबच्चा पाल्नुपर्छ। हेर्नु सर, बालबच्चा अब स्कुलको फी आउँछ, कोठा भाडा तिर्नु पर्यो।
त्यही अदालतबाट हामीले काम पाउनुहोस् नगर्नु पर्दैन, तैँले पाउँदैनस् भने भए हामी छोडिदिइहाल्थ्यौँ नि।
अदालतले यत्रो कमाएर यत्रो काम
अनि अदालतको आदेश पनि नमान्ने हुन्छ त, नियम कानुनै मान्नु नपर्ने।
छोडेर जान्थ्यौँ हामी। कति खप्नु, कति सहनु भन्नु न। आजको म्याद दिन्छ, भोलिको म्याद दिन्छ, पर्सिको म्याद दिन्छ।
विकास कोषको सचिवले कार्यकारीले चाहिँ अदालतको आदेशै मान्नु पर्दैन।
हिजो 11:30 बजेको म्याद दिएको।
कानुनभन्दा माथिको संस्था यही नै देखियो।
अनि सहन अब
तपाईँहरूको कार्य चाहिँ के थियो खास?
हाम्रो सरसफाइ
काम चाहिँ सरसफाइ।
सरसफाइ हो मन्दिरमा,
ए यो पशुपतिभित्र?
हजुर, पशुपति
मन्दिरभित्र
ए
घाटका ती बाँसहरू टिप्ने, ती लुगा टिप्ने, त्यो गरुन्जेल प्यारो भयो सबैको।
हजुर। अँ
ऊ सचिवलाई पनि राम्रो भयो, ती मेरा कर्मचारी हुनै भएर भन्नुभयो
अँ
हामीले गर्दा गर्दै नै त हो नि,
होइन। गर्दा गर्दै त्यस्तो गर्नुभयो। अहिले गर्दा गर्दै अनिखेर मौखिक हामीलाई केही दिएको होइन, मौखिक रूपले हाजिर रोकियो।
हाजिर गर्नै दिँदैन नै?
दिएन, 1 गतेदेखि दिएन
गरिरहेको हाजिर रोकियो।
अँ
हामीलाई। 28, 29, 30 गतेसम्म हामीलाई थाहा छैन।
अँ
भोलिदेखि हाम्रो फिल्ड चेल हुने, पापा जनाको चेल हुने, हामी फलान ठाउँमा फलान ठाउँमा भनिसकेको मान्छे बिहान आउँदा हाजिर छैन।
अँ
हाजिर रोक्न दबाब दिने चाहिँ
अब के हुन्छ त तपाईँहरूको प्रक्रिया चाहिँ के हुन्छ त? अब हाजिर भएन, अब नभएपछि यहाँ तपाईँहरूले हाजिर गर्न पर्यो भन्दै हुनुहुन्छ। अब के के हुन्छ तपाईँहरूको प्रक्रिया चाहिँ के गर्नुहुन्छ अहिले?
माग पुरा हुनु
अब आज चाहिँ?
निरन्तर धरना।
निरन्तरता
निरन्तर धरना
ए निरन्तर।
यो यस्तो छ, यसको घटनाक्रम चाहिँ के हो भने
नदिउन्जेली हामी
हजुर
40 जना चाहिँ यो चाहिँ मन्दिरमा सरसफाइ गर्ने कर्मचारीहरू हुनुहुन्थ्यो। उहाँहरू 40 जना मध्ये चाहिँ एउटै नियुक्ति एकैचोटि 40 जना श्रमिक मध्ये चाहिँ 3 जना महेश्वर राजवंशी, सन्तोष कार्की र तारा तामाङ गरेर जम्मा 3 जनालाई नियुक्ति पत्र दिनुभयो।
हजुर हजुर। ए
37 जनालाई नियुक्ति पत्र दिनु भएन 40 जना मध्ये।
अँ अँ
त्यो नदिसके पछाडि 37 जना श्रमिकले पुनः फेरि नियुक्ति पत्रको लागि फेरि पनि त्यो चाहिँ निवेदन दिनुभयो।
हजुर।
त्यो चाहिँ यो 80 सालको असोजको 30 गते दिनु भइसके पछाडि फेरि उहाँहरूले नियुक्ति पत्र नदिइसके पछाडि श्रमिकहरू चाहिँ श्रम विभागमा निवेदन दिनुभयो।
अँ अँ
श्रम विभागमा चाहिँ निवेदन दिइसके पछाडि चाहिँ पशुपति क्षेत्र विकास कोषले के गर्यो भन्दा त्यहाँ दुईचोटि वार्ता भयो।
अँ
पशुपति क्षेत्र विकास कोष र चाहिँ श्रमिक बीच वार्ता भयो। उहाँहरूले 15 दिनभित्र हामी नियुक्ति पत्र दिन्छौँ भनेर त्यहाँ चाहिँ कागज गर्नुभयो। त्यसपछि आएर के गर्नुभयो भने उहाँहरू आफैले चाहिँ श्रमिकलाई थाहा छैन, 2081 सालको वैशाखसम्मको तलब चाहिँ पशुपति क्षेत्र विकास कोषबाट हाल्नुभयो। अनि 81 के गर्नुभएछ भन्दा साउन महिनामा चाहिँ उहाँहरूले खुकुरी नेपाल नामको कम्पनीबाट तलब आइदियो श्रमिकलाई, जो चाहिँ श्रमिकले न त्यो कम्पनी चिन्छ, न कम्पनीसँग कुनै सम्झौता छ, न यहाँ पशुपति क्षेत्र विकास कोषसँग कुनै सम्झौताहरू चाहिँ भङ्ग भएको छ, उहाँहरूले राजीनामा पनि दिनुभएको छैन।
ए
त्यो स्थितिमा चाहिँ उहाँहरूले चाहिँ जुन नियुक्ति के अरे तलब हालिसके पछाडि श्रमिकहरू चाहिँ श्रम कार्यालय जानुभयो। तर यहाँ अचम्म चाहिँ के भयो भने यता जेठ र 81 सालको जेठ र असारको तलब खुकुरी नेपाल कम्पनीबाट हाल्नुभयो।
हजुर।
अनि श्रम विभागमा फेरि उहाँहरूले के उत्तर पठाउनु भयो भन्दा 81 सालको असारसम्म हाम्रो मजदुर पनि होइन, हामीले त्यो तलब हामीले नै हालेका छौँ भनेर चाहिँ उहाँले फेरि पत्रचार गर्नुभयो।
अँ
अनि फेरि पछि के गर्नुभयो भन्दा 81 सालको भदौ, साउन भदौ र असोज चाहिँ टिआरएफ भन्नेबाट उहाँहरूले पैसा हाल्नुभयो फेरि
ए छुट्टै।
छुट्टै।
अँ
अनि के छ भने त्यो चाहिँ यो बिचमा चाहिँ के भयो भने त्यसपछि यहाँका उहाँहरूको कर्मचारी 3 जना सफाइका नाइके थानेश्वर रिजाल, त्यसपछि महेश्वर राजवंशी र सन्तोष कार्कीले चाहिँ कहिले त्यो खुकुरी नेपालको फारम बोकेर हिँड्ने र श्रमिकलाई चाहिँ त्यो चाहिँ फारममा भर भन्ने। एकचोटि चाहिँ हामीलाई चाहिँ यहाँको प्रशासन प्रमुख रेवती रमन अधिकारीको निर्देशन भन्दै कार्ड खोज्न जानुभयो। त्यो चाहिँ जेठको 18 गते। पछि कार्ड खोज्न लिखित श्रमिकहरूले चाहिँ लिखित लिएर आउनु न कार्ड खोज्न चाहिँ, तपाईँहरूले त दिएको व्यक्तिको कार्ड होइन, यो संस्थाको कार्ड हो भनिसकेपछि उहाँहरू फर्किनु भएको थियो। त्यस पछाडि पछिल्लो समय के भन्दा कार्यकारी निर्देशकको निर्देशन भन्दै सन्तोष कार्की र चाहिँ महेश्वर राजवंशीले चाहिँ मन्दिर भत्काउनको निम्ति भन्दै चाहिँ खाली कागजमा, तर अब श्रमिकहरूले त खाली कागजमा साइन गर्नु भएन, नभइसकेपछि उहाँहरूले सबै जम्मा भएर पनि केमा साइन गर्ने, हामी पढेर गर्छौँ नि त भन्न गर्नु भएन। अनि त्यसपछि त्यो कार्यकारी सरलाई हामीले त्यो जानकारी नै गरायौँ, तपाईँले किन यसो गर्नुभयो, यदि गरेको होइन भने त उहाँहरूले त्यो सम्बन्धित मान्छे राख्नु पर्थ्यो नि त। आजको दिनसम्म पनि उहाँहरूले त्यो सम्बन्धित मान्छे राख्नु भएन। र पछिल्ला दिनमा चाहिँ सन्तोष कार्की र महेश्वर राजवंशीले चाहिँ पटक पटक चाहिँ खुकुरी नेपाल कम्पनीको चाहिँ फारम भर्नलाई चाहिँ भनिराख्नु भएको थियो। त्यो खाली कागजमा पनि हस्ताक्षर गराउन जब दबाब दिइसकेपछि श्रमिकहरू श्रम अदालत जानुभयो र श्रम अदालतबाट चाहिँ यो मुद्दाको अन्तिम किनारा नलाएसम्म भनेको यो श्रम विभागले चाहिँ रोजगार सम्झौता गर्नु भन्ने आदेश छ, तर हामीले चाहिँ यो नियमित प्रकृतिको भएको कारणले नियमित रोजगार सम्झौता माग गरेका थियौँ।
हजुर।
हाम्रो माग चाहिँ त्यो पुरा भएन, त्यसकारण हामीले चाहिँ यो चाहिँ नियमित रोजगार सम्झौता दिलाइ पाऊँ भनेर श्रम अदालतमा पुनरावेदन गयौँ।
हजुर।
त्यसपछि पशुपति क्षेत्र विकास कोष पनि पुनरावेदन गएको छ।
ए।
दुईटै पक्ष मुद्दामा भएको स्थितिमा हामीले अन्तरिम आदेश माग्यौँ। त्यसपछि दुवै पक्षबीच छलफल भयो। यो चाहिँ 2000 मङ्सिरको सायद 20 गते होला। दुवै पक्ष छलफल भइसके पछाडि दुवैको मुद्दा विचाराधीन रहेकोले त्यो विचाराधीन मुद्दाको चाहिँ अन्तिम किनारा नलाएसम्म कुनै पनि आउटसोर्सिङ कम्पनीमा चाहिँ कामको लागि चाहिँ दबाब नदिनु भनेर चाहिँ जब अन्तरिम आदेश जारी भयो, त्यो भइसकेपछि के गर्नुभयो भन्दा पुसको 1 गते बिहान, पुस 1 गते बिहान सदा चाहिँ श्रमिकहरू काम गर्न आउनुभयो। 30 गतेसम्म थाहा छैन। 1 गते बिहान आइसके पछाडि उहाँहरूका कर्मचारी सन्तोष कार्की चाहिँ फारम बोकेर बस्नु भएको रहेछ अरे।
ए।
त्यो खुकुरी नेपाल कम्पनीको त्यो फारममा भरे जागिर पाउने, नभए नपाउने। अनि फेरि 10 बजे श्रमिकहरू आउनुभयो। 10 बजे श्रमिकहरू आउँदाखेरि पनि अर्को महेश्वर राजवंशीले पनि तिमीहरू खाने भए यो फारममा भरेर मात्र हाजिर हुन्छ, नत्र भने माथिको आदेश हाजिर हुँदैन भनेर काम रोक्नुभयो। काम रोकिसके पछाडि फेरि श्रमिकहरू अदालत जानुभयो।
त्यो फारम भर्दा असर गर्थ्यो उहाँहरूलाई?
असर गर्छ, असर गर्छ।
असर गर्छ है।
किन असर गर्छ भन्दा पशुपति क्षेत्र विकास कोषका कर्मचारी अनि खुकुरी नेपालको फारम किन भरिदिनु पर्ने? अनि त्यो यहाँ अर्को चाहिँ यहाँको कर्मचारीले किन खुकुरी नेपालको फारम बोकेर हिँड्छ?
ए। पहिला चाहिँ तलब यही पशुपति विकास कोषबाटै आउँथ्यो, सिधै त्यसबाटै आउँथ्यो है।
पशुपति क्षेत्र विकास कोषले नै यहीँबाट यहीँ फारम भरेर यहाँको चाहिँ उहाँहरूले चाहिँ नागरिकताको फोटोकपी, व्यक्तिगत प्यान नम्बर, त्यसै त पशुपति क्षेत्र विकास कोषले तलब हाल्दैन नि त।
भनेपछि यो त्यो फारम भर्न चाहिँ तपाईँले
मुद्दालाई डाइभर्ट गर्नको निम्ति यी चाहिँ कम्पनीका मजदुर हुन् भनेर प्रुफ गर्न खोज्छ षड्यन्त्र।
प्लस उहाँहरूलाई हटाउने षड्यन्त्र पनि हुनसक्छ होइन?
अनि यहाँ चाहिँ के भने उहाँहरूलाई चाहिँ आफ्नो इन्ट्रेस्ट छ नि त, आफ्नो अनुकूलको मान्छे राख्नको निम्ति चाहिँ जुन खालको चाहिँ उहाँहरूले चाहिँ प्रपञ्च रच्नुभयो त्यसमा उहाँहरू सफल हुनु भएन। त्यसपछि पुसको 5 गते फेरि अदालत जानुभयो। अनि अदालत गइसके पछाडि पुसको 11 गते दुवै पक्षबीच छलफल भयो र उहाँहरूले अर्को आरोप लाउनुभयो। के भन्नुभयो भन्दा यी चाहिँ नेपाल इन्भेस्टमेन्ट बैंकका कर्मचारी हुन्, हाम्रा होइनन् भन्नुभयो। त्यसपछि अदालतले नेपाल इन्भेस्टमेन्ट बैंकलाई पनि झिकायो र नेपाल इन्भेस्टमेन्ट बैंकले यी हाम्रा होइनन्, यी चाहिँ पशुपति क्षेत्र विकास कोषका कर्मचारी हुन् भनेर कागज पेश गरिदियो। कागज पेश गरिसके पछाडि पुसको 18 गते अन्तरिम आदेश जारी भयो। उहाँहरूले योभन्दा अगाडि चाहिँ फुल अन्तरिम आएपछि हामी हाजिर लगाउँछु भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरू बस्ने मान्नुहुन्न। यद्यपि सदस्य सचिव आउनु नै हुन्न क्या, यहाँ त यहाँ अहिले सुन्दैछौँ कि
यो काममा नियुक्ति गर्ने भनौँ अथवा दिने हाजिर गराउने मेन चाहिँ को हुन्छ? उहाँको नाम चाहिँ के? उहाँ सुभाष चन्द्र जोशी लेखेको छ नि, खास को हो उहाँ?
यस्तो छ, कार्यकारी निर्देशक भनेको चाहिँ कर्मचारीको प्रमुख हो, त्यसकारण कर्मचारीहरूले चिन्ने चाहिँ उहाँसम्म मात्रै हो।
तपाईँहरूले अहिले कराउन लाग्यो, भन्न लाग्यो, आफ्नो कुरा राख्न लाग्यो उहाँलाई नै हो सुभाष चन्द्र जोशी चाहिँ उहाँ कर्मचारीको, अनि उहाँभन्दा मेन
उहाँ चाहिँ कर्मचारीको प्रमुखै हो, खासमा चाहिँ उहाँ नै हो सुभाष चन्द्र जोशी। तर उहाँहरूले के भन्नुहुन्छ भने सदस्य सचिव, अनि उहाँहरू चाहिँ सदस्य सचिव चाहिँ
ए उहाँहरू चाहिँ अहिले हुनुहुन्न, कोही पनि हुनुहुन्न त्यहाँ।
यो अझ यो सरकारी कार्यालय हो, तर सदस्य सचिव चाहिँ 4 बजे 5 बजे मात्र आउनुहुन्छ अरे उहाँहरूले भनेको। किन आउनुहुन्छ त्यतिखेर राति थाहा छैन, 4 बजे 5 बजे आउनुहुन्छ अरे।
ए
हिजो पनि हामीले कुर्यौँ, 5 5:30 बजे झन्डै 6 बजीसम्म कुरा आउनु नआउनु भएपछि गयौँ।
र उहाँहरूले नै आज बिहानको समय दिनुभएको थियो र आज पनि उहाँहरूले छलफल क्रममा आज यतिखेरसम्म सदस्य सचिव आउनु भएको छैन, त्यसकारण हामी घेराउमा छौँ र यो सदस्य सचिव नआएसम्म, यो कार्यान्वयन नभएसम्म श्रमिकहरू यहीँ सधैँ धरनामै बस्ने निर्णय गरेका छौँ।
हुन्छ हुन्छ, धन्यवाद। तपाईँ पनि यो श्रम गर्नेमै पर्नुहुन्छ कि के हो कि खास?
म चाहिँ एकीकृत ट्रेड युनियन महासङ्घ नेपालको सचिव।
ए हस् हस्, ल तपाईँहरूको माग सुन्ने होस् है।
हस्, thank you sir.
तपाईँहरूको यो कुराहरू चाहिँ हामीले।